सरकारले मन्त्रालयको नाम र सङ्ख्यामा हेरफेर गर्दै 4 मन्त्रालय खारेजी र 6 मन्त्रालयको नयाँ नाम तय गर्ने तयारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा पुनर्विचारका लागि फिर्ता, पुनः सिफारिस गर्ने मन्त्रिपरिषदको निर्णय। भारतले तय गरेको मानसरोवर यात्राप्रति नेपाल सरकारको ध्यानाकर्षण, चीन र भारत दुवै समक्ष कूटनीतिक माध्यमद्वारा नेपालको असहमति। तामिलनाडु विधानसभा निर्वाचनको मतगणना जारी, टीभीकेका अध्यक्ष एवं तामिल सुपरस्टार विजय मूख्यमन्त्रि बन्ने पक्का पक्की। अब समाचार विस्तार। सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अघि बढाएको छ। आजको मन्त्रिपरिषद बैठकमा मन्त्रालय मर्ज र खारेज सम्बन्धी खाकाबारे छलफल भएको। स्रोतका अनुसार हालका 4 मन्त्रालय खारेज र अन्य 6वटा मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको छ। मन्त्रालय मर्ज र खारेज सम्बन्धी खाका तयार पार्न मुख्य सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलको प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गरेको स्रोतले बताएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि आएको अध्यादेश पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। सरकारले पठाएका अन्य अध्यादेश पास गरेका राष्ट्रपति रामचन्द्र पौडेलले हिजो उक्त अध्यादेश भने पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाएका थिए। परराष्ट्र मन्त्रालयले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न सञ्चार माध्यमबाट उठेका प्रश्न र चासोप्रति प्रतिक्रिया जनाउँदै मन्त्रालयले नेपालको सार्वभौमिकतासँग जोडिएको विषयमा सरकार स्पष्ट र अडिग रहेको बताएको छ। यस्तै नेपाल सरकारले लिपुलेक क्षेत्र हुँदै सञ्चालन गर्न लागि कैलाश मानसरोवर यात्राबारे आफ्नो असहमति भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट पुनः जानकारी गराइसकेको समेत जनाएको छ। काठमाडौँ उपत्यकाका नदी किनार तथा सरकारी जग्गामा बसेका सुकुम्बासी बस्ती हटाउँदा त्रास फैलाइएको प्रति प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीले नागरिकलाई उठीबास लगाउने सरकारको कुनै मनसाय नरहेको र कोही पनि घरबारविहीन हुनु नपर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देश जारी गर्दै उनले सरकारी जग्गा अतिक्रमण भएको क्षेत्रमा सरकारले कानुन बमोजिम काम अघि बढाएको, व्यवस्थापन प्रक्रियालाई लिएर नागरिकमा नियोजित रूपमा त्रास फैलाउने काम भएको भन्दै उनले त्यस्ता अपुष्ट सूचना र भ्रमको पछि नलाग्न आग्रह गरेका हुन्। प्रधानमन्त्रीले काठमाडौँ उपत्यकामा नदी किनार तथा सरकारी जग्गामा भएका अतिक्रमण व्यवस्थापनमा नागरिकलाई विस्थापित गर्ने उद्देश्यले नभई दीर्घकालीन समाधानका लागि अघि बढाइएको स्पष्ट पारे। रोसी खोलामा बाढी आएपछि बीपी राजमार्ग पुनः अवरुद्ध भएको छ। आज सोमबार बिहान खोलामा पानीको सतह बढेपछि सडक रोकिएको। जिल्ला प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गमा सवारी आवागमन तत्कालका लागि पूर्ण रूपमा बन्द गरिएको जानकारी दिएको छ। प्रहरीका अनुसार कुसादेवी क्षेत्रमा लगातार वर्षा भएपछि रोसी खोलामा पानीको सतह बढेको छ। यसले राजमार्गमा सम्भावित जोखिम बढाएको भन्दै सवारी आवागमन बन्द गर्ने निर्णय गरिएको। खोलामा सामान्य बाढी आउने बित्तिकै बारम्बार सडक बन्द हुँदा स्थानीय तथा यात्रु भने मार्कामा परेका छन्। तामिलनाडु विधानसभा निर्वाचनको मतगणना जारी छ। अहिलेसम्मको मतगणनामा तामिल अभिनेता चन्द्रशेखरन जोसफ विजय उर्फ थालापतिको पार्टी तामिलगा वेट्री कजगम टिभीके अप्रत्याशित जिततर्फ अग्रसर छ। हिन्दुस्तान टाइम्सका अनुसार 234 मध्ये 227 सिटमा मतगणना जारी हुँदा 122 सिटमा टिभीके अगाडि छ। यो सँगै विभिन्न भारतीय मिडियाका अनुसार पार्टी अध्यक्ष रहेका विजय तामिलनाडुको मुख्यमन्त्री बन्ने पक्का पक्की भइसकेको छ। यस्तै मतगणनाको दोस्रो स्थानमा भने भारतीय जनता पार्टी भाजपा सहितको एनडिए गठबन्धन रहेको छ। इरानी संसदको राष्ट्र सुरक्षा समितिका प्रमुख इब्राहिम अजिजीले हर्मुज जलमार्ग क्षेत्रमा अमेरिकी हस्तक्षेप भए त्यसलाई युद्धविराम उल्लङ्घनको रूपमा लिइने चेतावनी दिएका छन्। इरानी संसदको राष्ट्र सुरक्षा समितिका प्रमुख अजिजीले सामाजिक सञ्जाल मार्फत यस्तो चेतावनी दिएका हुन्। उनले डोनाल्ड ट्रम्पले सार्वजनिक गरेको प्रोजेक्ट फ्रिडम योजनाप्रति आपत्ति जनाउँदै हर्मुज जलमार्ग र फारसको खाडीको व्यवस्थापन अमेरिकाले गर्न नसक्ने बताएका छन्। यसअघि ट्रम्पले प्रोजेक्ट फ्रिडम अन्तर्गत खाडी क्षेत्रमा बढ्दो तनावका बीच हर्मुज जलमार्गमा रोकिएका अन्तर्राष्ट्रिय जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने योजना घोषणा गरेका थिए। सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आज नेप्से 34.63 अङ्कले घटेर 2704.08 बिन्दुमा बन्द भएको छ।
नेप्सेसँगै आज कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबार 4 अर्ब 91 करोड रुपैयाँको कारोबार भएकोमा यस दिन 4 अर्ब 26 करोड रुपैयाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये लघुवित्त समूहको परिसूचक बढेको छ भने बाँकी 12 समूहको परिसूचक भने घटेको छ।